कुरा भनौँ, मलाई सबसे कन्फ्युजिङ लाग्ने चाहिँ अन्डा के। कहिले सानो बेला चाहिँ ओ अन्डा खानुहुन्छ, अन्डा राम्रो यताउति होइन, अब ठुलो हुँदै गयो अन्डा चाहिँ खानुहुन्छ तर सेतो सेतोको पार्ट मात्र, पहेँलो पार्ट खानुहुन्न भन्छ होइन। अहिले फेरि ओ रिसर्चले गर्दा यो इन्फर्मेसन आएको छ कि अन्डा हेल्थको लागि फेरि राम्रो अरे, येल्लो झन् राम्रो अरे भन्छ नि। त्यो मान्छे रिसर्च बेस्डमा यो नराम्रो यो राम्रो भन्छ होइन, तर त्यो स्टडी ग्रुप कत्रो ठुलो थियो त, त्यो हेरी हेरी पनि त आउटकम फरक हुन्छ नि त। मलाई यस्तो यस्तो कुरा चाहिँ एकदम अजिब लाग्छ क्या। अनि यो तोरीको तेल हुन्छ नि, तोरीको तेल त सानो बेलामा हो तोरीको तेल कस्तो राम्रो भन्छ है, बच्चाहरूलाई जिउमा लगाइदिन्छ, खानामा पनि त्यही युज गर्छ, नेपालमा तोरीको तेल राम्रो भन्छ नि त। यहाँ आएपछि चाहिँ तोरीको तेल त यतिकै त पाउँदैन है सुपर मार्केटमा, नेपालीको पसल इन्डियनको पसल जानुपर्छ। अनि त्यसमा पनि अब है तोरीको तेल हुँदैन रे, क्यानाडामा त ब्यान नै गरिसक्यो रे, लिड हो कि केसको अमाउन्ट हाई हुन्छ अरे, खानुहुन्न भन्छ होइन। फेरि गुगल गऱ्यो भन्छ ओ एकदम राम्रो भन्छ। यस्तो यस्तो कुरा चाहिँ मलाई एकदम कन्फ्युजिङ लाग्छ कि अब कोही मान्छेले ठ्याक्कै यही हो भनेर प्रुभ पनि गर्न नि सकेको छैन, यस्तो रे उस्तो रे भनेर बस भरमा बाँच्नुपर्छ नि। त्यो कुरा चाहिँ मलाई हल्का झ्याउ लाग्छ नि।
त्यही त। अनि हरेक मान्छेको लाइफस्टाइल छुट्टै हुन्छ नि त। सो एउटाको रिसर्च अरूसँग त मिल्दैन। अब कोही मान्छे एकदमै लेबरस काम गर्ने होला होइन, उसलाई त जे पनि पच्छ नि त, उसले त के मस्टर्ड ओइल न त्यो उसले त सायद दिनको 4 अन्डा पनि पचाइदिन्छ नि त, लेबरस कन्स्ट्रक्सनमा काम गर्नेहरूले त। तर त्यही कुरा कोही मान्छे अफिस वर्कमा बस्छ, दिनभरि बस्छ भने त उसलाई त 4वटा पहेँलो त धेरै हो नि त। सो हरेकको लाइफस्टाइलमा डिफ्रेन्ट हो होइन। त्यस्तो कुरा चाहिँ सायद आफैले गर्नुपर्छ होला। जस्तो कि अब आफैले यसो ट्राई गर्ने, खाएर हेर्ने, केही नराम्रो छ जस्तो लाग्छ भने नखाने, त्यही होला अब बेस्ट त।